सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। यो नयाँ भिडियोमा सम्पूर्णलाई स्वागत छ। मेरो युट्युब च्यानल दुर्गा रोडलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर।
नेपाली कथाको यो नयाँ भिडियोमा आजको भिडियोमा मैले छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला।
भिडियो सुरु गरौँ है त।
छोडी जाने माया सम्झिरहने नेपाली कथाको यो नयाँ भिडियोमा आजको भिडियोमा मैले कथाकार अशोक रोकाज्यूद्वारा लेखिएको कथा संग्रह छोडी जाने माया सम्झिरहने मनबाट अत्यन्तै रोचक कथा छोडी जाने माया सम्झिरहने मन लिएर आएको छु। आशा छ हिजोको जस्तै तपाईलाई यो कथा पनि मन पर्नेछ। कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। कथा मन परेमा कृपया एक सेयर पनि गरिदिनुहोला भन्दै लागौं कथा छोडी जाने माया सम्झिरहने मनतर्फ। मोबाइलको बीप आवाजले कुनै पोस्ट आएको संकेत दियो। आजकल अजित मोबाइल आसक्ति संस्कृतिबाट आफूलाई टाढी राख्ने कोसिस गर्छ। एक दुईजनाको विशिष्ट पोस्टलाई मात्र उसले ध्यान राखेको छ। पेसा उसको शिक्षण, श्रीमती, छोरा निदान र ऊ तीनजनाको परिवार। गम्भीर स्वभाव भएको अजित थोर बोल्छ, धेर सुन्छ। जीवनमा बिर्सन खोजेर पनि बिर्सनै नसकिने तिता मिठा अतीतका क्षणहरूबाट ऊ टाढिन सकिरहेको छैन। सबैको आफ्नै अतीत हुन्छ, जहाँ आफूले बाँचेको अनुभूतिमा बचाइको अस्तित्व कायम गर्ने बेग्ला बेग्लै दर्शन हुन्छ। अतीतको जीवनलाई अजित पछि फर्केर हेर्न बाध्य छ। अतीत जो बिति गयो भन्न ऊ कदापि सक्दैन। जीवनको परिभाषालाई जति बुझ्नु पर्थ्यो त्योभन्दा बेसी उसले जीवनलाई बुझिदिएको छ। जीवनले उसलाई लछार्यो, पछार्यो, विरक्तिको बीज पिलायो र पनि उसले हार मानेन। सङ्घर्षसँग कहिले पौठे जोडी खेल्यो, कहिले हातेमालो गर्यो। आफ्नो अस्थिर मनलाई थमथमाएर शान्त स्थिर निश्चल पोखरीमा परिणत गर्ने कोसिस गर्छ। तर त्यही मनको शान्त पोखरीमा तरङ्गका लहरहरू उठ्ने गर्छन्। तरङ्गित लहरहरू मनका किनारा छोएर फेरि शान्त हुन्छन्। मोबाइलको बीप आवाजले फेरि अर्को पोस्ट आएको संकेत दियो। मेसेन्जरमा आएको पोस्ट पढ्न थाल्यो। छोरीको विवाह आउँदो 26 गते माघमा निश्चित भयो। सहयोग मिल्छ भने आउनुहोला। मुलुक पारी बसेर पनि छोरीको उच्च शिक्षामा कमी हुन दिनु भएन। नियतिले एमसीए पास गरी। मेरो यो सानो जागिरले त्यत्रो पढाउन कहाँ सक्थे? मैले यो तपाईँको निशानीलाई पालन पोषण मात्र गरेँ। तपाईँ बाबुको कर्तव्यमा चुक्नु भएन। नियति 24 पुगेर 25 लागि। ठुली भई नाक नक्सा दुरुस्त तपाईँ जस्तै लिएकी छ। जयन्तले पनि नियतिलाई पराया ठान्नु भएन, माया उसले दिनुभयो। बाबाको कर्तव्य तपाईँले गर्नुभयो। नियतिले पनि जयन्तलाई बाबा ठानेकी छ। बाबा आमा पनि बितिहाल्नुभयो। जयन्त पनि असाध्य रोगको शिकार हुनुभएको छ। डाक्टरले आयु छोटो छ भनिसके। हुनेवाला ज्वाइँ विदेशमा इलेक्ट्रिक इन्जिनियर छन्। विवाहपछि नियतिलाई उतै लाने रे। जयन्तको आयु लामो छैन। हाम्रो भेट नभएको पनि 23 वर्ष भइसकेछ। आखिरमा आफू त एक्लै नै रहेछु। छोरीलाई आशीर्वाद दिन आउनुहोला। स्थान हामी बसेकै टोलको सामुदायिक भवन। तपाईँको दर्शनको प्रतीक्षामा रहनेछु। आजलाई बिदा। ओछ्यानमा बसेको अजितले मेसेन्जरमा आएका हरफहरू धेरै बेर हेरिरह्यो। श्रीमती निदाइसके पनि त्यो रात छटपटाहटले ऊ निदाउनै सकेन। विगतका क्षणहरू थमेलिँदै सँगिँदै उसको मानसपटमा आइरहे। राष्ट्रिय अन्तर्राष्ट्रिय क्रियाकलापमा धेरैचोटि भेट भएका उनीहरू अन्ततः वैवाहिक सूत्रमा बाँधिए। समाजमा व्याप्त सामन्तवादी शोषण, आर्थिक विषमता र विसङ्गतिहरू विरुद्ध लड्दै जनचेतना फैलाउँदै विभिन्न सहरहरूमा जीविकोपार्जन गर्दै चहारे। मालासँगका ती विगतका दिनहरू अजितका आँखामा झलझली आउन थाले। आफ्नो सैद्धान्तिक लक्ष्य प्राप्तिको निम्ति व्यवस्थाको कुदृष्टिबाट बाँच्न दुवै भूमिगत पनि भए। नियतिको जन्मपछि उनीहरूको जीवनले नयाँ मोड लियो। छोरीको मायाले यी दुईलाई जीवन यात्राको पटरीमा सँगै हिँडाउन सकेन। सन्तानप्रतिको मायामा कर्तव्य पनि मिसिन आइपुग्यो। छोरीको लालन पालन, भविष्य र बुढेसकालका आमा बाबालाई सहारा दिन एकमात्र छोरी माला काठमाडौँ फर्केर आई। अजित पनि एकमात्र छोरो भारतमा भएका वृद्धकालीन आमा बाबालाई छोडेर मालासँगै जान सकेन। उता काठमाडौँमा माला सानो जागिर पाएर स्थायी भए। यता अजित पनि जागिर पाएर आमा बाबाको सहारा बन्यो।
अजित र मालालाई परिस्थितिले नदीका दुई किनारको बगरमा ल्याई पछारिदियो। दुवै तिर्खाएका छन्, मिलनमा आतुरिएका छन्, तर माझमा निदान नहुने समस्याको खोलो बगिरहेछ। दुवैका सामु अथाह जीवनका भोलिका दिनहरू लम्पसार परेर तेर्सिएका छन्। छोरीको चुम्बकीय मायाले कति पो थाम्न सकोस् र जीवनको दुःख सुखमा एक अर्कामा समर्पित भएर सम्पूरक हुने बाचा बाँधिए पनि परिस्थितिले पीडित भई छाडिनु परेकोमा दुवैको छातीमा मायाको घाउ काँडे किलो भएर गाडिएको छ। पीडाको रगत छातीमै जमिएको छ। आफू एक्लो हुनु परे पनि मेरो उनलाई, मेरी उनीलाई यो सांसारिक महासागरको भुमरीमा दुःख सुखमा हातेमालो गर्ने जीवनसाथी मिलोस् भन्ने कामना दुवैले मनमा पालेका छन्। एक अर्कालाई खुलेर भन्न सकिरहेका छैनन्। यतिको उदारवादी हुन पनि अपवाद नै हुन जाला कि भन्ने सोचमा पनि छन् दुवै। अजितले भेट्न आउने धेरैपल्ट सूचना दिई मनमा उब्जेका भाव पोखी मालालाई उन्मुक्ति दिने नसोचेको पनि होइन। प्रत्येकपल्ट मालाले प्रत्युत्तरमा भेट्न नआउनुहोस्, भेटेपछि हामीलाई छुट्न गाह्रो हुन जाला। जुन दिन हामी भेट्छौँ त्यसपछि हामीले एक अर्कालाई उन्मुक्ति दिन सिवाय अर्को विकल्प छैन। अजित, मलाई भुल्ने कोसिस गर्नुहोस्। तपाईँको रहल जीवन समुद्र बीचको एक्लो विराट टापु जस्तो नहोस्। मेरो तपाईँप्रति शुभेच्छा। जीवनसाथी खोज्नुहोस्, बिहे गर्नुहोस्, मेरो कुनै आपत्ति रहने छैन। तपाईँप्रतिको मायालाई हृदयमा खिलेर राखेको छु, राख्नेछु। मेरो चिन्ता नगर्नुहोस्। तपाईँको निशानी नियति छ, बाबा आमा छन्। मैले पनि जीवनमा केही निर्णय लिएँ भने तपाईँको केही आपत्ति हुने छैन भनी मलाई विश्वास छ। सायदै तपाईँ जतिको सहृदय अरू नपाउला। मन त सदा तपाईँमै अल्झिरहला। छोरीप्रतिको कर्तव्यमा तपाईँ मभन्दा एक कदम अघि नै हुनुहुन्छ। त्यसैमा मलाई सन्तोष छ। तपाईँलाई सोझै भनौँ, नयाँ गृहस्थ आरम्भ गर्न कुनै अडचन बाधा नआओस्। आपसी सम्झौता गरौँ। वैधानिक तौरमा हामी पृथक हौँ। म त्यति निर्दयी छुइनँ। यो तपाईँप्रति मेरो सदिच्छा हो। भाग्यमा त विश्वास गर्दिन, तर तपाईँ जस्तो पतिलाई गुमाउनु पर्दा कतै अभागी पो हुँ कि? हाम्रा सहयात्राका दिनहरूमा कतै एकअर्कामा भूल भ्रान्ति थियो भने माफ गरौँ। तपाईँको सुखद नव दाम्पत्य जीवनको खबर सुन्न पाऊँ। यसो भन्न पनि लाचार छु, विवश छु। जुन मोडमा हामी भेटिएका थियौँ, अब त्यही मोडमा उभिएर हाम्रो मायाको इतिहास लेखौँ। फेरि अर्को इतिहास लेखियोस् जहाँ तपाईँको जीवनका ओह्राली उकालीहरूमा तपाईँलाई साथ दिने कोही होस्। म स्वयं तपाईँबाट उन्मुक्त हुनलाई यो प्रस्ताव राखेकी होइन। मलाई अन्यथा नसोच्नुहोला। आजलाई बिदा। माला, हामीले विगतमा हिँडेका गोरेटो र पगडण्डीहरूमा कहिले सुसेलेका त कहिले सुस्ताएका हाम्रा क्षणहरूमा म तिमीलाई अझै खोजिरहन्छु। जीवनले कोल्टो फेर्दै सङ्गीतमय झङ्कृत हुन लाग्दा सङ्गीतको तार नै चुडिँदा जीवनले बेसुरा राग अलाप्न थालेछ। हाम्रा सङ्घर्षका दिनहरूमा हामी एकअर्कामा रमाउने गर्थ्यौँ। पूर्णिमाको दिन चन्द्र देखाएर हाम्रो जीवनमा पनि एक दिन यस्तो उज्यालो दिन आउला तिमी प्राय भन्ने गर्थ्यौ। हाम्रो त्यही उज्यालो दिनको पर्खाइमा धैर्यले निकै लामो फड्को हालिसकेछ। छोरीको असाध्यै माया लाग्छ। हाम्रो दाम्पत्य जीवन पुरानो घाउ भई खाटो बसिजाला, तर पीडाको रगत जीवनभरि बगिरहला। तिम्रो म प्रतिको सद्भावनामा म कायल बने। तिम्रो निर्णयलाई मैले अन्यथा लिएको छुइनँ। आफ्नो स्वास्थ्यको ख्याल राख्नु। छोरी नियतिलाई शुभ आशिष। अजितले आफ्नो मोबाइलमा सुरक्षित राखेको मालासँग भएको माथिको पुरानो केही साल अघिको वार्तालाप एकपल्ट फेरि मेसेन्जरमा दोहोऱ्याएर पढ्यो। मनको पखेटा माथि माथि उडेर अजित त्यहीँ पुग्यो जहाँबाट भर्खरै मेसेन्जरमा छोरीको विवाह निश्चित भएको पोस्ट आएको थियो। अवश्य आउँछु पोस्ट हालिथियो। मालासँग मेसेन्जरमा वार्तालापहरू अजितले बडो जतन गरी आफ्नो मोबाइलमा राखेका ती सम्झनाहरूमा ऊ कहिलेकाहीँ रुमलिन पुग्छ। ती संवादको एक एक हरफ छातीमा किलेर राखेको छ अजितले। सबैलाई हाँस्ने अधिकार छ, खुसी हुने अधिकार छ। परिबन्धले पक्षघात भए पनि अजितले हाँसेर जिउने कोसिस गरेकै हो। आज ऊ मान लागेको मृग झैँ छटपटाइरहेको छ। निदाउनै सकेको छैन। निदाओस् पनि कसरी? आज तपाईँलाई के भयो? किन छटपटाहट? किन निदाउन सक्नु भएको छैन? के आज स्कुलमा केही भयो? कसैले केही भन्यो? राधाले एकैचोटि धेरै प्रश्नहरू सोधे। त्यस्तो केही भएको छैन, तिमी सुत न भन्दै अजित कोल्टो फर्कियो। मालाले वर्षदिनकी छोरी लिएर काठमाडौँ फर्केपछि अजितले फेरि छोरीलाई देख्न पाएन। नियति 5 वर्षकी हुँदा, भनौँ आजभन्दा 18 वर्ष अघि अजित र मालाले आपसी सम्झौतामा वैधानिक रूपमा पृथक भइसकेका थिए।
उमा, मेरो बाबा खोइ? नियतिले बेला बेलामा मालालाई अबोध प्रश्न गर्थे। तिम्रो बाबा तिमी सानी छँदा विदेश जानु भएको छ, छिट्टै आउनुहुन्छ भनी माला छोरीलाई थमथमाउँथे। बित्दो समयको अन्तरालमा माला पत्रकार जयन्तसँग वैवाहिक सूत्रमा बाँधिए पनि अजितलाई भुल्न सकिन, भुल्ने कोसिस पनि गरिन। नियतिले जयन्तलाई विदेशबाट फर्काएको बाबु ठानी। जयन्तबाट अगाध माया पाए। नियतिले बाबा पाए। दोस्रो सन्तान नहुनु मालाको इच्छालाई जयन्तले प्रतिवाद गरेन। हाम्रो बाबा विदेशबाट फर्किनुभयो, अब फेरि विदेश जानुहुन्न, हामी सँगै बस्नुहुन्छ। स्वदेश र विदेशको सटिक ज्ञान नभएकी नियति साथीहरूलाई सुनाएर फुरुक्क हुन्थे। माला र जयन्तको विषयमा टोलमा खासाखुसुक कुरा भयो अनि सामान्य भएर गयो। यता अजितले पनि सम्पूर्ण स्थिति बताएर राधासँग वैवाहिक जीवन बिताउन थाले पनि मालालाई भुल्न सकेको छैन। अजित र राधाको दाम्पत्य जीवनमा नियतिले प्रमुखता पाएकी थिए। छोरीप्रति गरिनुपर्ने कर्तव्यमा अजितलाई राधाले कुनै बाधा दिएन। अजित पनि राधाको उदार व्यवहारमा राधाप्रति आभारी बन्यो। अजित र राधाको दाम्पत्य जीवनमा माधुर्य छर्ने एकमात्र 15 वर्षको छोरो निदान 9औं कक्षामा पढ्दैछ। उता छोरी नियतिले एमसीए उत्तीर्ण गरी विवाह पश्चात ज्वाइँसँगै विदेश जाने कुरोले उसले अनुभव गरेको गर्वमा हर्ष पनि थियो, वेदना पनि थियो। अब छोरो निदानलाई उच्च शिक्षा दिई आत्मनिर्भर बनाउन अजित आफ्नो सर्वस्व लगानी गर्न तयारी गर्न थाल्यो। संसाररूपी विशाल वृक्षको बेग्ला बेग्लै डालीहरूमा बसेर हालेका अजित र मालाले एक अर्कालाई सम्झिरहन्थे। बेला बेलामा मेसेन्जरमा भलाकुसारी गर्थे। विशेष पर्वका पारिवारिक फोटोहरू आदान प्रदान गर्थे। नियतिको 23 गते माघमा विवाह निश्चित भएछ। केटो अमेरिकामा इन्जिनियर रहेछ, अमेरिकाको ग्रिन कार्ड होल्डर। अजितले राधालाई सुनायो। कसरी थाहा पाउनुभयो? जसरी पनि थाहा पाएँ। त्यसो भए जानुहोस् काठमाडौँ, गएर होटलमा बस्नुहोस्, छोरी ज्वाइँलाई आशीर्वाद दिएर आउनुहोस्। यत्रो पढाउनु भयो, अब जति पुग्छ पैसा पठाइदिनुहोस्, विवाह खर्चमा थैथाप त होला। राधाले कुनै सूत्रधारको पूर्वपक्ष नलिई सोझै भनिदिए। राधाको यस्तो उदार प्रतिक्रियामा अजित अवाक भई राधालाई हेरिबस्यो। राधा, तिम्रो मन कति सङ्लो, कति उदार। तिमी मालाभन्दा कम छैनौ। तिमीहरू दुवैबाट म कायल भएँ। अजितले मनमा नै सोचिरह्यो, नारीलाई मूल्याङ्कन गर्ने सामाजिक दृष्टिकोणमा परिमार्जन आउनुपर्छ। अजित ठान्छ, नारी सृष्टि आदि र अन्त हुन्, माया र स्नेहका मुहान हुन्। यतिखेर अजितलाई आफू पुरुष भएकोमा हिंसा बोध हुन थाल्यो। द्रवित भएर अजितले राजालाई अनायासै अँगालो हाल्यो। अब के गर्नु भएको? अहिले छोराले देख्ला, यहाँ तन्नेरी हुने होइन, अब उता जाने व्यवस्था मिलाउनपट्टि लाग्नुहोस्। राधा फुत्किएर भान्सा कोठातिर गई। अब त्यसै गर्नु पर्ला। अजित सोचमग्न भयो। विवाहको निर्धारित मितिभन्दा एक दिन अघि नै अजित काठमाडौँ पुगेर होटलमा बस्यो। भोलिपल्ट मनमा कौतूहलता, उत्सुकता र छातीमा दबिएको मिठो सम्झना लिएर मालाको टोलको सामुदायिक भवनमा पुगेर एउटा चौकीमा बसी विवाहका दृश्यहरूको अवलोकन गर्न थाल्यो। भेटमा उसलाई चिन्ने कोही थिएनन् सिवाय माला। एकातिर भोज, अर्कोतिर वैवाहिक कार्यक्रम चलिरहेछ। केस काटेर कन्यादान दिने प्रक्रियामा व्यस्त पुरुष पक्कै जयन्त हुनुपर्छ। अजितले लख काट्यो, जो सही थियो। मालाले देख्यो टाढेबाट। मालाका नजर पनि कसैलाई खोजिरहेका थिए। त्यो खोजाइमा बिर्सिन नसक्नुको माया थियो, हुटहुटी थियो, औडा थियो। औडाएका आँखाहरू सायद रसाएर धमिलिएका थिए। मालाको दृष्टि प्रत्येक अनुहारमा पर्थ्यो अनि फेरिन्थ्यो। माला, ए म आइपुगे भन्ने इच्छा मनमै दबाएर अजितले चुपचाप हेरिरह्यो। मालाका केश सेताम्मै फुलेछन्, शरीरमा कमजोरी आइसकेछ। घरिघरि बिरामी देखिने जयन्तलाई माला केही भनिरहेकी थिए। कन्यादान पश्चात नव वरवधुलाई टीकामाला लगाइदिने क्रम सुरु भयो। कहिले आउनुभयो? म तपाईँलाई नै खोजिरहेकी थिएँ, झन्डै नचिनिने हुनुभएछ। एक नारी स्वरले अजित झसङ्ग भयो। माला उसको अघि उभिएकी थिए। म हिजै आएको। कहाँ बस्नुभयो? होटलमा। तिमी नचिनिने भएछौ भने पनि म चिनिहाल्छु। अजितको स्वरमा गम्भीरता थियो। माला गला अवरुद्ध भएर आँखाहरूबाट बहन थाली। आज छोरीलाई आशीर्वाद दिएर बिदा दिने दिन, रोएर हुन्छ भनिसक्दा अजितका आँखाहरू रसाइसकेछन्। यो आँसु खुसी र वियोगको आँसु। तपाईँ बाबा छोरीले आफ्नो भागमा बाँडेर लिनुहोस्। माला आफूलाई सम्हाल्न खोज्दै थिए। भेटमा यी दुईको छोटो वार्तालाप कसैले याद गरेनन्। तपाईँले पठाइदिनु भएको रुपियाँले छोरीलाई चेन र ज्वाइँलाई औँठी बनाइदिए अनि आफूलाई यो साडी किने। मालाले कृतज्ञता प्रकट गरी। अजित केही बोल्नै सकेन।
छोरी ज्वाइँलाई आशीर्वाद दिनुहुन्न, जाउँ। मालाको उद्गारमा असीम दर्द थियो। हिँड जाउँ। अजित उठ्यो। अजित मालाको पछि पछि लाग्यो। नियति, तिमी दुईलाई आशीर्वाद दिन यहाँ सर इन्डियाबाट आउनु भएको। मालाले दिएको परिचयमा सर के सर? डिजेको चड्किँदो आवाजले नियतिले केही सुनिन। माला त्यहाँभन्दा अघि बढ्न सकेन। ममा, तपाईँ किन रुनु भएको? नियतिले बुझ्ने कोसिस गरी। इन्डियाबाट आउने सज्जनलाई निहालेर हेरिरहे। मालाको टड्कारो मौनता अजितलाई बुझ्न गाह्रो भएन। अजितले नियति र ज्वाइँलाई अशेष आशीर्वाद दिएर दुवैजनाको गोडा ढोगिदिँदै सौगात थमाइदियो। छोरी, तिमीले धेरै पढिछौ, अब ज्वाइँ साहबसँगै अमेरिका जाने भएछौ। मुमा बुबालाई ख्याल गर्नु। अजितले नियतिको शिरमा हात राखेर भन्यो। अजितले मायाको आग्रहमा केही खाएर आजै रात्रि बसमा फर्किने भनी मालासँग बिदा लियो। माला अजितलाई ढोकासम्म पुर्याउन गई। अजित ओझेल नपरुन्जेल हेरिरहे। अजित रात्रि बसमा काठमाडौँबाट फर्कियो। वर्तमान अतीतको गर्भमा लीन हुँदै गयो। समयको पखेटा चलिरह्यो। अजितका आमा बाबा पनि बितेर गए। जयन्त पनि संसार छोडेर गएको मालाले सूचना दिए। अजितले जागिरबाट अवकाशमा पाएको रकम सर्वस्व लगानी गरेर छोरो निदानलाई सिभिल इन्जिनियरमा एमटेक गरायो। त्यस दिन उसको गर्वले फुलेको छातीमा सङ्घर्षका व्यथाहरू लुकेका थिए। बङ्गलोरको बहुराष्ट्रिय कम्पनीमा ठूलो ओहदाको जागिर पाएको छोरो निदान वर्षमा एकपल्ट महिना दिनको छुट्टीमा घर आउँथ्यो। घरमा आमा बाबासँग कम धेर समय घर बाहिर साथीहरूसँग बिताउँथ्यो अनि फर्कन्थ्यो। आमा बाबा चित्त बुझाएर बस्थे। अब आउने छुट्टीमा तेरो बिहे गरी बुहारी भित्राउन पर्छ, हामीलाई पनि सन्तोक हुने भनी छोरालाई भनिरहने राधाको बुहारी भित्राउने इच्छा पूर्ण हुन सकेन। अजितलाई एक्लो पारी अनन्त पथको यात्री भई अचानक बिरामी परेकी राधालाई अस्पताल लाँदै गर्दा हृदयघातले बाटैमा प्राण त्याग गरी। जवानी त मुर्कीको सिरानी हालेर पनि बिति जान्छ। एक अर्काको सहारामा बाँच्नुपर्ने वृद्धकालमा अजित नितान्त एक्लो भयो। आमाको मृत्यु पश्चात निदान घर आउन छोड्यो। आफूसँगै काम गर्ने सहकर्मी गैर नेपाली विवाह गरेर बङ्गलोरको स्थायी बासिन्दा बन्यो। नाता नातिनाहरू पनि भएको सुन्यो, तर आजसम्म देखेको छैन अजितले। जागिरबाट अवकाश पश्चात अजित धेरैपल्ट थलियो। आफै उठ्यो। छोरालाई खबर गर्न व्यर्थ सम्झियो। एक दिन निदान हप्ता दिनको बिदा लिएर घर आयो। बाबालाई उतै बङ्गलोर लाने भनी गाउँमा कुरा गर्यो अनि बाबालाई टाढा सहरमा भएको पेट ओल्ड एज होममा लिएर गयो। अजितले कुरा बुझ्यो। छोराको इज्जतको निम्ति मौन रह्यो। मौनतामा लुकेको पीडा कसैलाई भनेन। बाबा, यो पेट ओल्ड एज होम हो। यहाँ खानापिना दबाई पानीको राम्रो व्यवस्था छ। तपाईँ यहाँ बस्दै गर्नुहोस्, म एडभान्स पेमेन्ट गरेर अहिले जान्छु। यहाँ सबै तपाईँका उमेरका छन्। चिनाजाना भएपछि तपाईँको मन बहलिन्छ। उता बुहारीलाई सम्झाइ बुझाइ म तपाईँलाई लिन आउँछु। तपाईँलाई हामीसँगै राख्छौँ। त्यतिन्जेलाई यहाँ बस्दै गर्नुहोला। उता गाउँमा कसैलाई फोन नगर्नुहोला। मेरो इज्जतको सवाल छ। बरु पैसा चाहिए भन्नुहोला, म पठाइदिन्छु। निदानले बाबालाई वृद्धाश्रममा थन्कायो। अजितका बुढा आँखाहरू रसाएर धमिला भए। छोरा, मेरो पेन्सनले मलाई मनक्के पुग्छ। तैँले पैसा पठाउनु पर्दैन। पैसाको खाँचो तँलाई पर्ला, बरु म पठाइदिउँला। तेरो पढाइलाई उद्योग सम्झी ठुलो रकम लगानी गरे। लगानीको नाफामा यो वृद्धाश्रम पाएँ। छोरा कति दिन बाँच्छु र? यति बेला मलाई रुपैयाँ पैसा धन सम्पत्ति होइन, तर मेरो निधारमा छैन। म धर्ममा होइन कर्ममा आस्था राख्ने मान्छे, तर कर्मले नै मैले पालेको आस्थाको हत्या गरिसकेछ। तेरो जितको निम्ति दुनियाँसँग लडेथे, आज म हारेछु। मलाई थाहा छ त फेरि फर्केर आउने छैनस्। तेरो इज्जत र परिवारको खुसीको लागि म वृद्धाश्रम त के निर्जन वनमा पनि एक्लै बस्न तयार छु छोरा। बुहारी, नाता नातिनीहरूलाई देख्न पाइन, नदेखे पनि तिमीहरू सबैलाई मेरो आशीर्वाद। अजितको मनमा यी मार्मिक कुराहरू भन्न उसका ओठहरू कैयौँ पल्ट कपकपाए, तर एक शब्द निस्किएन। मन साह्रै दुखेपछि मौनताले छोप्दो रहेछ। त्यही मौनताको गुम्फनमा कुण्ठित मन लिएर अजितले छोरालाई हेरिरह्यो, राधालाई सम्झिरह्यो। निदान आश्रमको औपचारिक फारमहरू भरेर केही रकम अग्रिम भुक्तान गरेर बङ्गलोर फर्कियो। छोराको मान मर्यादाका लागि अजितले गाउँमा कसैसँग सम्पर्क नगर्ने निर्णय लियो। वृद्धाश्रममा भएका वृद्ध वृद्धाहरू यसो हेर्दा सम्पन्न परिवारका झैँ देखिन्थे। वृद्धकालीन समयको थपेडाले निस्तेज अनुहार, स्वजनहरूले लतारेको प्रत्येक अनुहारले एक सिङ्गो कथा व्यथाहरू बोकेको, अनुभवले पाकेको मन, वियोगले थाकेको तन, वृद्धाश्रमको मझेरीमा आश्रित हुन परेको तीतो अनुभव बोकी आपसमा घनिष्ठ भएका वृद्ध वृद्धाहरू कोही आफ्ना गौरवमय अतीत सुनाउँछन्, कोही सुन्छन् चुपचाप। अजित मौन छ, मानौ उसको कुनै अतीत नै छैन। डाँडाको घाम भएको मन माथि माथि उडेर क्षितिज छुन पुग्छ। मनको समुद्री पंक्षी जति नै उडे पनि, जहाँ पुगे पनि फर्केर आफ्नो बसेरा वृद्धाश्रममै ठोकिन बाध्य छ। वृद्ध आश्रममा अजितको परिचयको आदान प्रदान भइरहेछ। कतिपयसँग परिचित हुन बाँकी नै छ। जो जोसँग अजितको परिचय भयो उनीहरूले अजितलाई मास्टरजी भनेर सम्बोधन गर्न थाले। आश्रमको ठूलो आँगनको माझमा भएको ठूलो छायादार वृक्षको वरिपरि राखिएका चौकीहरूमा बसेर कोही एकोरिएर बसिरहेका त कोही आपसमा गफ गरिरहेको दृश्य अजित बरन्डाबाट हेरिरहेछ। एउटा चौकीमा अरूभन्दा अलग्गै बसेकी एकजना सेती फुलेकी वृद्धालाई अजित धेरै बेरदेखि हेरिरहेछ। अजितलाई ती वृद्धा कतै देखे जस्तो लाग्छ। बरन्डाको दूरीबाट राम्रो ठिमाउन सकिरहेको छैन। अजितका गोडाहरू अनायासै तानिएर त्यतैतिर लाग्छन् अनि छेउको चौकीमा बस्छ। नजानिदो पाराले अजित ती वृद्धालाई हेर्छ। धमिलो भइसकेको आँखा पुस्छ, फेरि हेर्छ। सपनामा छु कि जस्तो पनि लाग्छ। ब्रह्माण्ड नै घुमे जस्तो लाग्छ। उसका विस्फारित नेत्रले भ्रम पो पार्यो कि भनेर आफैलाई चिमोट्छ। यसपालि भने वृद्ध महिलाले अजितलाई निहालेर हेर्छे। ऊ झन् चकित हुन्छ। ऊ निस्तेज आँखाले हेरेको हेरेकै हुन्छ। जो देखिरहेकी छ उसलाई विश्वास गर्न गाह्रो परिरहेको छ। माला, तिमी यहाँ कसरी? अजितलाई चिच्याउन मन लाग्छ। अजित होइन, मालाको बोलीमा विस्मयकारी थरथराट छ, उत्सुकता छ। दुवैका आँखाहरू अवाक छन्, विस्फारित छन्। छातीभित्रका उकुसमुकुसिएका शब्दहरूले निकास पाउन सकिरहेका छैनन्। केवल आँखाका नानीहरूमा अतीतका चित्रहरू प्रतिबिम्बित भइरहेका थिए। हो, म अजित नै हुँ। माला, तिमी यहाँ यत्रो टाढा कसरी आयौ? अजित केही हर्ष केही विस्मातमा रुमलिएर बोल्छ। जसरी तपाईँ यहाँ आउनुभयो। अजित कटुवाल भन्ने एकजना सदस्य हाम्रो आश्रममा थपिएका छन् भन्ने सुनेकी थिएँ। एकपल्ट त यो मनले तपाईँलाई सम्झियो, तर यस्ता नाम भएका अरू पनि हुन सक्छन् भनी सम्झे। तर आज तपाईँलाई साक्षात देख्दा जति खुसी भएँ त्योभन्दा बेसी दुखी भएँ। मालाले विह्वल भएर मनको उद्गार पोखी। दुवैमा केही बेर मौनता छायो। खुसी यसकारण भए जसलाई अब कहिले भेट्दिन होला भनी हृदयको एक कुनामा सम्झना स्वरूप राखेको मान्छेलाई आज भेटे। मेरो जस्तो गति तपाईँको नहुनु पर्थ्यो, यसकारण म दुखी भएँ। मालाको त्यही आवाज, त्यही बोली, चोट खाएको पुरानो मन। मालाले यहाँसम्मको जीवन यात्रा सुनाई। विवाहपछि नियति ज्वाइँसँग विदेश गई, उतै जागिर पाई उतैका स्थायी बासिन्दा भए। जयन्तको मृत्यु भयो, म एक्लै भएँ। माला बोल्दा बोल्दा खोकेर हुरुक्क हुन्थे, केही बेर बिसाउँथे अनि जागिरबाट अवकाश पाए। एक्लो जीवन सुम्पिदिए भवितव्यलाई। डाँडाको झन्डी झैँ जताबाट हावा आयो त्यतैपट्टि बहिदिए। मरेको माछासरी जीवन नदीमा बहँदै यहाँ आइपुगे। नियतिले रुपियाँ त मनके पठाइदिन्थे, तर त्यो रुपियाँको रापमा मातृत्वको हत्या नै हुँदो रहेछ। म मलाई सँगै लाने ज्वाइँलाई सम्झाउँदैछु भनी कहिलेकाहीँ फोन गर्थे नियतिले। एक्लोपनको सूर्यले खोजिरह्यो, समय बितिरह्यो। कहिलेकाहीँ तपाईँको सम्झनामा अडेस लाग्थे। जीवनको अँध्यारो बाटामा आफ्नै छायाले त साथ छोड्छ भने कसको आशा गर्ने? नियति एकपल्ट आमालाई सँगै लाने भनेर आई। सँगै त होइन, यति टाढा अर्काको देशको वृद्ध आश्रममा छोडेर गए। यदि वृद्ध आश्रममा नै राख्नु थियो भने यति टाढा इन्डियाको आश्रममा किन छोड्छेस् भनी रोई कराई गरे। तर मैले बुझेँ यति टाढा ल्याउनुको कारण म गाउँ, छर, छिमेक र आफन्तहरूसँग सम्पर्कविहीन हुन पुगे। सुर्ता नगर्नुहोस्, तपाईँको राहदानी र भिसा बनिन समय लाग्छ। त्यतिन्जेल यहाँ बस्दै गर्नुहोस्, पछि म तपाईँलाई उतै लगिहाल्छु भनेर फर्केकी तपाईँकी छोरी नियति 3 वर्ष भयो आएकी छैन। अब त्यो आउँदिन पनि, कथमकाल आए भने पनि अब म जान्न। मालाले अतीतको गाथा सुनाई। किन नजाने? मालाले चुपचाप अजितलाई हेरिरही। त्यो मौनतामा कता कता मायाको टुसाले बीजारोपण गरेको थियो। डढेलो लागेको ठुटोमा हरियो पलाए जस्तो। अजितले पनि वृद्ध आश्रमको जीवनयात्रा सुनायो। यो महासंयोगमा दुवैले आफ्ना रहल जीवन एकअर्काको सामिप्यमा बिताउन पाउने कुरामा चित्त बुझाए। यसै पनि पारिवारिक ममतामय वृक्षबाट पहेँलिएर छुटेका बुढा पातहरूको उपस्थिति नै बिच्दो भएपछि वृद्ध आश्रमका सबै सदस्यहरूलाई मर्यादामा रहेर सबैसँग घुलमिल भई वार्तालाप गर्ने छुट थियो।
माला र अजितमा जीवनप्रतिको मोह अनायासै बढेर गयो। सकिन लागेको जीवनमा कतै आयुका दिनहरू पैँचो माग्न पाए पनि हुन्थ्यो भन्ने दुवैलाई लाग्न थालिसकेको थियो। तर समय चक्रको भण्डारमा रहेका आयुका दिनहरू बित्दै गए। बेलुकी सधैँ हुने भजन कीर्तनमा अजित र माला चुपचाप सरिक त हुन्थे, तर स्तुति गरिने ईश्वरको अस्तित्व उनीहरूको विचारधारा विपरीत हुन गएपछि विरोध पनि गरेनन्। आफ्ना सम्पूर्ण जीवनमा बितेका पलहरूलाई अतीतको खाल्डोमा दफन गर्दै अजित र माला निभ्न लागेको जीवनदीपमा मायाको तेल भर्न थाले। वृद्ध आश्रमको प्रबन्ध समितिलाई अजित र मालाले आफ्नो कटु यथार्थ बताएर हामी नियतिले छुट्नु परेको पति पत्नी हौं भनी विश्वास दिलाए। संयोगवश पुनर्मिलन भएकोमा आश्रम प्रबन्ध पक्षले बधाई पनि दियो। अजित र माला आपसमा वार्तालाप गरेर थाक्दैनथिए। दिनभरि अल्झिरहन्थे, आफैमा बल्झिरहन्थे। राति सुत्ने बेला भएपछि छुट्टिन्थे। रातहरू असाध्यै लामा भएको अनुभव गर्थे। दुवैका क्षीण हुँदै गएका शरीरको जीर्ण मनले निदान र नियतिको बाटो हेर्न छोडिदिएको थियो। समय बितिरहेथ्यो। बिमारी भइरहने मालालाई अजितले सक्दो सेवा गरिरह्यो। धेरैपल्ट मालालाई सिकिस्त अवस्थाबाट तङ्ग्रायो। यिनीहरूको पुनर्मिलनको जोडी देखेर आश्रमकाहरू भावुक हुन्थे। असहाय वृद्ध वृद्धाहरू जो आफैमा दुखान्त व्यथा लिएर सुस्ताइरहेका थिए। आफ्ना छोराछोरीलाई जीवनको दौडमा जिताउन आफूहरू धेरैपल्ट हारिसकेका थिए। स्वयं वृद्ध भइसकेको यो वृद्ध आश्रममा नयाँहरू आउँथे, पुरानाहरू कालको गर्भमा लीन भएर जान्थे। मृत्यु पर्खेर बसेका वृद्धहरू एक अर्काको सान्त्वनामा बाँचेका थिए। हाँस्दै हाँस्दै रुन्थे। नियतिको बाबा, अब म धेरै दिन बाँच्दिनँ होला। तपाईँको सेवा र मायाले यत्तिका दिनहरू देख्न पाएँ, धन्य भएँ। आफ्नो ख्याल आफै गर्नुहोला। सायद बिमारी मालाको यी अन्तिम वाक्य थिए। अजितका मनमा पलाएको जीवन मोहको त्यान्द्रो चुडिएर गयो। मालाले अजितलाई एक्लो पारेर संसारबाट बिदा भई। शोक प्रमाणित भइसकेको अजितको हृदय एकपल्ट चरमरायो। रातभरि मालाको निर्जीव शरीर छेउ अजित बसिरह्यो। भोलिपल्ट बिहान मालाको पार्थिव शरीर उठाउने बेलामा मालाका सेताम्मे फुलेका केश राशिबीच खाली सिउँदोमा अजितले सिन्दुर भरिदियो। लासमाथि घोप्टो परेर अजित रोइरह्यो। यो मार्मिक दृश्यले आश्रमका कसैका आँखा उभानो भएनन्। मास्टरजी उठिए, जो होना था वो हो गया। पण्डित को अपना काम गर्ने दीजिए और शरीर को उठाने दीजिए भन्दै एक राजपूत वृद्धले अजितलाई चौकीमा बसायो। अजितलाई सबैले मास्टरजी भन्थे। आश्रमको प्रबन्ध पक्षको सहयोगमा अजितले मालाको अन्त्येष्टि कार्य आफ्नै मान्यता र आस्था अनुरूप गर्यो। विदेशमा बसेकी छोरी नियतिलाई मालाको मृत्युको सूचना दिइयो। महिना दिन नबित्दै नियति वृद्धाश्रम आइपुगे। प्रबन्धकको कक्षमा घोरिएर प्रबन्धकलाई पर्खिबसे। भन्नुहोस्, के सेवा गरौँ? प्रबन्धक भित्र पस्दै नियतिलाई सोध्छ, मेरो आमालाई के भयो? को आमा? माला थापा। ओ सरी, उहाँ बित्नुभयो। उहाँको डेथ सर्टिफिकेट पनि आइसकेको छ, यो लिनुहोस्। प्रबन्धक एउटा लिफा नियतिलाई थमाइदिन्छ। कसरी बित्नुभयो? नियतिका आँखाहरू रसाउन थालेका थिए। अब यो उमेरमा उहाँलाई ओल्ड एज फ्याक्टरको धेरै बिमार थियो। हामीले हाम्रो पक्षबाट धेरै ट्रिटमेन्ट गर्यौँ। हामीले भन्दा बेसी अजित मास्टरजीले धेरै खर्च गरेर तपाईँको आमालाई बचाउने कोसिस गर्नुभयो, तर अफसोस, अजित मास्टरजीले केस मुण्डन गरेर विधिपूर्वक तपाईँको आमाको अन्त्येष्टि कार्य गर्नुभयो। तपाईँको आमाको मृत्यु पश्चात मास्टरजी कसैसँग बोल्नु छाट्नु भएको छ। मास्टरजी आफै पनि बिमारी हुनुहुन्छ, प्रबन्धकले दुखी भएर भन्यो। मैले दिनुपर्ने पेमेन्ट कुनै ड्यु छ? सोधी नियतिले। केही ड्यु छैन, पैसा त तपाईँले पठाइरहनु भएको थियो। हाम्रो तर्फबाट भएको ट्रिटमेन्टको खर्च अजित मास्टरले दिइहाल्नुभयो, प्रबन्धकले जानकारी दियो। को अजित मास्टर? भेट्न सक्छु? नियतिको उत्सुकता। उहाँको खास नाम अजित कटुवाल। हामी सबै उहाँलाई अजित मास्टर भन्छौँ। ऊ त्यो रुखमुनि चौकीमा बसिरहनु भएको छ, प्रबन्धकले एकोरिएर एक्लै बसिरहेको वृद्धलाई देखाइदियो। अन्तिम क्षणमा आमाले केही भन्नुभएको थियो? नियतिले जान्न चाहे। जे भन्नु थियो मास्टरजीलाई नै भन्नुभएको होला, गएर सोध्नुहोस्, प्रबन्धकले अजिततिर हेर्दै भन्यो। नियति गह्रौँ पाइला लिएर अजित बसेको ठाउँमा पुगे। नमस्कार, सुन्नुभयो? सम्बोधनहीन नियतिको सोधाई। हजुर, के भन्नुभयो? अजितले कान कम सुन्न थालेकोले कान सुन्ने औजार कानमा घुसार्दै भन्यो, तपाईँ मेरी आमा माला थापालाई जान्नुहुन्थ्यो? नियतिले अलि ठुलो आवाजमा सोधे। हो, म माला थापालाई जान्दथेँ, अजित बोल्यो। कहिलेदेखि जान्नुहुन्थ्यो? नियतिले फेरि सोधे। अजित मौन। त्यो मौनताले भीषण ज्वारभाटा समेटेको थियो। तपाईँको? अजितले नियतिलाई राम्रो निहालेर हेर्यो।
म मालाकी छोरी नियति। आमाको विषयमा के जान्नुहुन्थ्यो? नियतिलाई जान्ने तीव्र इच्छा। तिमी नै हौ नियति? कहिले आयो विदेशबाट? अजितले उल्टो प्रश्न गर्यो। हो, म नियति। आमाको विषयमा के जान्नुहुन्थ्यो? नियतिले सोध्न छाडिन। अजितका बादल लागेका आँखाहरू भरिएर आए। रुमालले आँखा पुछेर नियतिलाई निर्निमेष हेरिरह्यो। ओठहरू कपकपाए, शब्द निस्किएन। नियतिलाई छेउको चौकीमा बस्ने इसारा गर्यो। अजित टोपी खोलेर अलिअलि पलाएका सेता केशहरू सुमसुमाउन थाल्यो। तिम्री आमालाई बचाउन सकेन। अहिले भने अजित छोरीलाई देखेर भक्कानिएर रोयो। उसको रुवाईमा को को थिए ऊ आफै मात्र जान्दथ्यो। नियतिले पनि आँसु थाम्न सकेन। आमाले के भन्नुभयो? नियतिको मलिन स्वर। छोरी आउँछे, मलाई जाउँ भन्ने, तर अब म जाँदिन भन्थिन्। अजितलाई भन्न गाह्रो परिरहेको थियो। किन? अजितको निशब्दमा धेरै धेरै शब्दहरू थिए। अन्तिम क्षणमा मुमाले अरू केही भन्नुभयो? नियतिका झरेका आँसुमा ग्लानी र पश्चाताप भिजेका थिए। हामी डाँडाका घाम भएकाहरूलाई प्रत्येक क्षणलाई नै अन्तिम क्षण जस्तो लाग्थ्यो। भोलिका दिनलाई भरोसा गर्न छाडिदिएका थियौँ। तिमी आमाले नियति आई भने एउटा पोको दिनु भनेर मलाई जिम्मा लगाएर गइन्, बस्दै गर भन्दै अजितले कामेको घोडा लौरोको सहारामा गई एउटा पोको लिएर नियतिको हातमा थमाइदियो। उसले जस्तो बाँधेकी थिइन्, मैले खोलेको छैन। अजितका हात नियतिको शिरमा स्पर्श गर्न पुग्यो, सायद आशीर्वाद। आमाको निशानी पोको छातीमा चेपेर नियति गेटमा राखिएको गाडीमा चढी। उसलाई काठमाडौँ फर्कन थियो अनि विदेश। अजित धर्मराउँदै आश्रमको मूल गेटसम्म आयो अनि नियतिको गाडी ओझेल नहुन्जेल हेरिरह्यो। नियति काठमाडौँ पुगे। एक दुई भएका आफन्तहरू पनि बिराना भइसकेका हुनाले आमाको देहान्तको सूचना दिन आवश्यकता पनि ठानिन। आमाको निशानी पोको खोले। पोकोबाट उसले सानी छँदा जन्मदिनमा लगाएका जामाहरू र अरू ससाना फोटा र लुगाहरू निस्किए। नियति ती उसले लगाएका ससाना लुगाहरू छातीमा टाँसेर धेरै बेर रोइरहे। पोकोभित्रबाट एउटा मोटो बन्द लिफा पनि पाई। लिफा खोल्दा आमाको पेन्सन बुक, नेपाल बैंक लिमिटेडको अपडेट नगरिएको पासबुक र 7 दिन अघि लेखिएको एउटा पत्र पाई। पत्र पढ्न थाली। नियति छोरी, यो संसार छोड्न अघि तिमीलाई एकपल्ट मनभरि हेर्ने थोको छातीमै लिएर जाँदैछु। तिमीलाई एउटा कुरा भनौँला अनि तिम्रो असली बाबासँग साक्षात भेट गराउन भन्ने प्रतीक्षामा थिएँ, तर तिमी कहिल्यै फर्किएर आएनौ। तिमी पनि आमा भइसकेछौ। आफ्ना छोराछोरीप्रतिको निस्वार्थ प्रेमको मूल्य बुझ्दै हौली। तिम्रो असली बाबा अजित कटुवाल हुन्, जयन्त होइनन्। कथा लामो छ। उहाँको तन मन धनले मेरो उपचार गरे, मलाई यतिको आयु दिलाउनु भयो। उहाँप्रति ऋणी छु। संयोगले हाम्रो भेट भयो। जति बेला मलाई सहाराको खाँचो थियो, त्यो मैले उहाँबाट पाएँ। छोरी, तिमी आई मलाई सँगै लान्छु भनेकी भए पनि उहाँलाई यो आश्रममा एक्लै पारेर जानेवाला थिएन। तिमीलाई मेरो सानो जागिरको भरमा यत्रो उच्च शिक्षा दिन कहाँ सक्थे र? तिमीले आज जुन शिक्षा पाएकी छौ त्यो उहाँकै वरदान हो। तिम्रो बिहेमा उहाँ इन्डियाबाट तिमीलाई आशीर्वाद दिन काठमाडौँ आउनु भएको थियो। मैले भन्दा बेसी उहाँ तिम्रो बाबाले तिमीलाई असाध्यै माया गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ। मेरो रोकिएको पेन्सनको सबै रकम उठाएर यो वृद्धाश्रमलाई दिनु। अन्तिम घडीमा उहाँको सामिप्य पाएँ, मेरो जीवन सार्थक भयो। तिमी ज्वाइँ नाता नातिनीहरूलाई नदेखेको भए पनि मेरो असीम आशीर्वाद। बिदा। मुमा माला थापा। नियतिलाई यो जीवनको बुझ्नै नसक्ने रहस्यमय पहेलीले छिया छिया तुलायो। वृद्धाश्रममा मृत्यु पर्खन बाध्य भएको वृद्ध बाबा अजितलाई सम्झे। साँच्चै उसलाई बाबाको तृष्णा जागेर आयो। आमाको अन्तिम इच्छा अनुरूप नियतिले आमाको पेन्सनमा भएको ठूलो रकम लिएर 20 दिनभित्रमा वृद्धाश्रम पुगे। आश्रमको कोषमा रकम दान गरेपछि उसका दृष्टिले कसैलाई खोजिरह्यो। उठेर आश्रमको सबैतिर खोजी गर्दै गर्दा कसलाई खोज्नुभयो? प्रबन्धकले सोधिहाल्यो। अजित कटुवाल, तपाईँको बाबा अजित मास्टरको मृत्यु भएको 15 दिन भयो। तपाईँको आमा र अजित मास्टरको सम्बन्ध र घटना हामीलाई थाहा भयो। यसकारण अजित मास्टर तपाईँको बाबा हुनुपर्छ अनि एक छोरा पनि हुनुपर्छ। अघिसम्म अन्जान बन्न खोजेको प्रबन्धकले खुलस्त भनिदियो। हो, अजित कटुवाल मेरा बाबा हुन्, तर उनको छोराको विषय मलाई थाहा छैन। नियति निशब्द भई। अजित मास्टरलाई उनैको छोराले यहाँ छोडेर गएपछि बाबालाई भेट्न कहिले आएन, न त फोन नै गर्यो। बाबाको मृत्युको खबर दिउँ भनेर उसले दिएको नम्बरमा न त फोन लाग्यो। यो नौलो कुरो होइन, यहाँ प्राय यस्तै हुन्छ। संविधानमा वरिष्ठ नागरिकहरूलाई यथोचित सम्मान दिनुपर्ने कुरो लेखिएको छ। विपरीत आफ्नै सन्तानबाट अवहेलित भएर यहाँ ल्याएर मृत्यु पर्खाइन्छ। प्रबन्धक पनि सामाजिक र पारिवारिक यस्ता कटु विसङ्गतिहरूप्रति क्षोभ प्रकट गर्छ।
नियति काठमाडौँ फर्केर आई आमाको देश र बाबाको देशको धरती माथिबाट उडेर विदेश फर्केर गए। यो रहेको थियो कथाकार अशोक रोकाज्यूद्वारा लेखिएको कथा छोडी जाने माया सम्झिरहने मन। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा कथाकार अशोक रोकाज्यूको अर्को कथा लिएर आउने बाचाका साथ आजको लागि म कथावाचक
बस्नेत बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।